डाँकै डाँका त मिल्न पर्यो नि त, डाँकै डाँकै डाँका त मिल्नु पर्यो।
ढाकै डाका।
यत्रो डकैती गरेको छ मुलुकमा त के कुरा गरे? गिरिबन्धु के हो र क्याम्बोडिया के हो र जन्मु सेनाको पैसा क्या हो? अरू त चाङका चाङ मुद्दा छ यिनीहरूको अगेन्स्टमा त। यस्ता डाँकाहरू नमिले भने त अनि यिनीहरू अब के डर भएन त, अब तर्सेका छन्।
जेल जानु।
अब त हेर्नु, फाइल 1 बजे दनादन खोल्न थालिहाल्यो सुदन गुरुङले। अनि सुन नभनौँ, यो अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको गभर्मेन्टले खोल्न थाल्यो। अब यिनीहरू तर्सेका छन्, कसरी मिलेर बचाउँ आफूलाई, बचौँ के हुँदैन। प्रचण्ड खत्तम भइसके, पार्टी नै बिलाइसके है। ओलीको त युवाहरूले नै सिग्नेचर क्याम्पेन गरिसकेको थियो नि, नेतृत्व निकाल्नै पर्छ भनेर गरिसके।
हो।
अब त्यो सफल हुन्छ हुन्छ, किनभने अब त ओली त कुरा हुँदैन। अब ओली र ओलीका समूह त त्यहाँ टाउको समाउनु त प्रश्नै उठ्दैन, सिद्धियो अब त।
काङ्ग्रेसबाट चाहिँ देउबा प्राइभेट कम्पनीलाई निकाल्नुपर्छ, ओली के अरे एमालेबाट ओली एन्ड प्राइभेट कम्पनीलाई निकाल्नुपर्छ।
जसरी यी पनि कुहिएर सिनो भएका यी ओलीका ग्रुपलाई निकाल्नै पर्छ, यिनका चाहिँ वकालत गर्नलाई निकाल्नै पर्छ। अब युवाहरूले सिग्नेचर क्याम्पेन सुरु गरिसकेका छन्, एमाले भित्र युवाहरूले सिग्नेचर क्याम्प सुरु गरिसकेका छन्, तिनले चाहिँ सेन्ट्रल कमिटीको मिटिङ बोलाइसकेका छन्। अब त्यो अगाडि बढ्नुपर्छ। एमालेमा अब कङ्ग्रेसको जस्तो शुद्धिकरण गरेर फ्याँकै यी कुहिएकाहरूलाई, नत्र भने एमाले उठ्न सक्दैन, न सेकेन्ड पार्टी हो। अहिले पनि एमाले सुध्रियोस् त, युवाहरूले पकडिदिउँ त उठ्न सक्छ। किन हामीलाई पार्टी चाहिएको छ। मल्टी पार्टी डेमोक्रेसीमा 3 या 4 राम्रै पार्टी हामीलाई चाहिएको छ। माओवादी खतम, माओवादी अब सिद्धियो, माओवादी त अब विलय नै भइसक्यो। त्यो कसले गर्यो? देउवा प्रचण्ड आफै गर्यो। प्रचण्ड भस्मासुर भएका छन्, जहाँ छोयो खतम। प्रचण्डको लागि देख्नु, ओली पनि खतम भयो, देउवा पनि खतम, यी मिलेका थिए। आफू चाहिँ चट्ट चाहिँ पार्लियामेन्टभित्र पसेको छ, बिल्कुल भस्माचुर, अरूलाई छुँदाखेरि सबै मर्ने त्यो अवस्था छ उनको त। उनी पार्टी नै खतम
प्रचण्ड अहिले आफ्नो अस्तित्व रक्षाका लागि दौडधुप गरिरहेका छन्, हैन?
भयो। अस्तित्वमा छैन, डर छ। प्रचण्डको 62 यता एउटै डर के छ, उनलाई इन्टरनेसनल कोर्ट अफ जस्टिस पुऱ्याउँछ भन्ने डर थियो। अब उनलाई नेपालभित्रबाट या बाहिरबाट पुऱ्याउँछन्, किनभने त जघन्य अपराधमा त कुनै टिआरसी चलेन, अगाडि आउँ बढ्दै बढेन, ट्रुथ एन्ड रिकन्सिलिएसन केही पनि बढेन भनेमा त उनी त पचाएर बसे। त्यत्रो जघन्य अपराध त प्रचण्डले पचाएर बसिरहेका छन् अहिले, हो नि त। जानी जानी तिनवटा टाउकेहरूले मिलिजुलीमा चाहिँ नि आउनै दिएन अगाडि। पीडितहरू बिचराहरू त्यो जघन्य अपराधमा परेकाहरू आजसम्म रोए कराएका छन्, कसै सुनाइ भएन। कारण यिनको कारण हो। र प्रचण्डलाई थाहा छ कुनै दिन मलाई देशभित्रबाट मुद्दा या बाहिरबाट मुद्दा चलेर मलाई पुऱ्याउँछ। त्यही ऊ जहिले पनि पावरको या आफै प्रधानमन्त्री या प्रधानमन्त्री बनाउने माथिल्लो तहमा जहिले पनि देउवा प्रचण्ड र त्यहाँ ओलीको भेटघाट भएको छ भन्थे नि, कुरा त्यही त हो नि। सो प्रचण्डलाई डर के छ भने मलाई इन्टरनेसनल कोर्टमा पुऱ्याउँछन् र मलाई जाग्छन्, उनीलाई त्यो डर छ। त्यो त अहिले पनि छ। अब त पावर खुस्कियो, त्यही पनि यी डाँका डाँका मिलेर चाहिँ नि हामी बच्छौँ कि भनेर पहिले पहिले काले काले मिलेर खाउँ भाले थियो, अब चाहिँ डाँका डाँका मिलेर चाहिँ हामी बच्छौँ कि भन्ने अवस्थामा पुगेका छन्। त्यही हो, अब बचाउनुको लागि आफ्नो ओली हेर्नुहोस्, प्रचण्ड हेर्नुहोस्, यिनी के थिए, कति थियो यिनको सम्पत्ति? त्यो एमाले कङ्ग्रेसमा देउवा के थियो? आज बन्डलका बन्डल उनको पैसा निकाल्ने हो, 40 अरबको त अहिले कुरा भइरहेछ त्यहाँ। प्रचण्डको जन्मु सेनाको कत्रो खाएको छ, ओलीको त हेर्नुहोस् गिरिबन्धुमा कति खाएको छ, अरबौँ कुरा त्यहाँ छ। त्यहाँदेखि कति भ्रष्टाचार कमाएको यिनीहरू, यो कुहिएका गनाएका भन्दा त यी त आफ्नै बाउबरमा कमाएर आयो बाबु या पैतृक सम्पत्ति देखायो, राम्रो कुरा हो।
हो।
सो त्यसमा त्यति धेरै टिकट गरेर बरु हामी खुसी छौँ चाहिँ खाएका लागेका छन् उनीहरूले हो। खालि यति हो कि गरिबको अवस्था बुझेका छन् कि छैन। ज्यादै गरिबीको रेखा मन्त्री तल के यो पवर्टी भन्छ, गरिबीको रेखा मन्त्री भएका तिनको मर्म यिनीहरू बुझेको छ कि छैन, त्यति मात्रै हो। बिपीले बुझ्नु भएको थियो, उहाँले भन्नुभयो समस्या पऱ्यो भनेदेखि हाम्रो चाहिँ हलो जोत्ने व्यक्तिको अनुहारमा हेरेर भन्नुहुन्थ्यो कि हलो जोत्नेको, त्यो अवस्था त्यो थियो। अब यिनले चाहिँ नि खाएन, बस त्यति हो, त्यति हो, त्यसको हो, त्यो थियो उहाँको सिद्धान्त।
एक हल गोरु होस्, एउटा दुनो गाई होस्, उहाँको सिद्धान्त भनेकै। तर अहिलेका काङ्ग्रेसहरू त काठमाडौँमा घर लगाउन थाले, गाडी किन्न थाले।
एक्ज्याक्टली, त्यही त। त्यसैले त्यो अवस्थामा त्यो थियो। अहिले यिनले चाहिँ त्यही मर्म चाहिँ नि यिनीमा छ कि छैन त्यो भन्ने कुरा हो। तर खुसी के छ भने पदमा आउने बित्तिकै सचिव र ब्युरोक्रेसी मिलेर तत्काल भ्रष्टाचार चाहिँ गरिहाल्ने चाहिँ यिनलाई चाहिँ त्यो चाहिँ यिनले गर्दैन, त्यो पक्का गर्ने राजमार्ग त्यो त्यत्रो महत्त्वको राजमार्ग त्यो बेलाको लागि भन्दाखेरि त्यो चाहिँ यिनीहरूले खतम पारे। बालनले आएर उसले कीर्ति गर्नेलाई कीर्ति फर्काइदियो, उसले चाहिँ इतिहास चाहिँ फर्कायो, राम्रो गर्यो, एकदम राम्रो गर्यो। राजावादी होइन, इतिहासवादी भन्नुहोस्, हिस्ट्री कायम गर्ने वादी भन्नुहोस्, राजावादी भन्ने कामै छैन यो।
जसको पनि इतिहास मेट्न पाइन्न। बिपीको इतिहास छ, मेट्न पाइन्न। गणेशमानको इतिहास छ, मेट्न पाइन्न।
अब आज
दुर्गा प्रसाद जस्ताले यो नचाहिने काम गर्नु पर्दैन। यो प्रेस कन्फरेन्स गरेर अब कुन सम्झौता, कसो सम्झौता? दुई तिहाईको म्यान्डेट पाएपछि जनताले म्यान्डेट दिइसक्यो, तपाईँले सुशीला कार्कीसँग गरेको म्यान्डेट के मतलब हाम्रो? मतलबै छैन नि। सुशीला कार्कीसँग तपाईँ दुर्गा प्रसाई एक्लो व्यक्तिले गरेको चाहिँ सम्झौता अहिले कहाँ कहाँ लागु हुन्छ? सिद्धो त्यो आउटडेटेड भइसक्यो। अब जनताले दुई तिहाईको म्यान्डेट दिएको सरकारले काम सुरु गरेको छ, त्यता पनि महत्त्व छ। तपाईँको सम्झौता जेसो हाम्रो के मतलब हो? सिद्धो। दुर्गा प्रसाद के छ, उनी जहिले पनि मिडियामा आउनु चाहन्छ, त्यो देखि मिडिया मोह असाध्यै असाध्यै भाइरल।
भाइरल हुनु छ उनलाई,
प्रचण्डले पनि त्यही थियो, ओलीले पनि त्यही थियो, सबै थियो। दुर्गालाई त ऊ त गुदी केही पनि रहन्छ बाँकी, केही पनि शक्ति रहन्छ। आन्दोलन गर्छु, कहिले फलाना दिन आन्दोलन गर्छु भन्यो, त्यहाँ 2 महिना स्थगित गर्यो, फेरि फलाना दिन गर्छु भन्यो, त्यहाँ हामी सहमतिमा गएको छ भने त्यो खालको धम्की अब दिने काम छैन, सिद्धो। अहिले हामी न त नेपाली आन्दोलन गर्छन्, हामी गर्नै चाहँदैनौँ,
यो सरकारलाई काम गर्न दिनुपर्छ, केही समय
काम गर्न दिनुपर्छ। अहिले यो दुर्गा प्रसाई यो नचाहिने काम गर्यो, म पनि दुर्गा प्रसाई चुप लाएर बस्नुहोस्, तपाईँ सामाजिक राम्रो सामाजिक काम गर्नुभएको छ, त्यतापट्टि तपाईँ लाग्नुहोस्। अहिले तपाईँ अब यहाँ आएर चाहिँ यो पोलिटिक्स नगर्नुहोस्, किनभने तपाईँले सडक तताउँदैन त सडक तात्दैन। आज जनताहरू चाहिँ अब अगाडि बढिसके, प्रगतितिर अगाडि बढिसके। अब नो मोर हडताल बन्द। यहाँ माने सरकारले ट्रेड युनियन त बन्द गरिराखेको छ, विद्यार्थी युनियनहरू बन्द गरिराखेको छ।
हो
एकदम सही भएको छ, एकदम सही कुरा हो त्यो। सरकारी कर्मचारीहरू ट्रेड युनियन गर्न पाइन्न, विद्यार्थीहरूमा पोलिटिकल ट्रेड युनियन गर्न पाइन्न, तर विद्यार्थी आफ्नो आफ्नो कलेजमा, आफ्नो इकाइमा आफ्नो आफ्नो एसोसिएसन बनाउनु चाहिँ पाइन्छ, आफ्नो हक हित हो। तर कुनै पोलिटिकल पार्टीको अन्डरमा बनाउनु पाइन्न। त्यो शिक्षा ठप्प छ, प्रगति शिक्षामा प्रगति भएको छैन, उच्च स्तरै पुगेको छैन कि तालाबन्दी, भिसीलाई कालो मोसो, रेक्टरलाई चाहिँ ढुङ्गा मुढा हुँदैन। अब सिंहदरबारभित्र 5वटा ट्रेड युनियन कहीँ हुन्छ, अनि उसलाई चाहिँ ऊ कर्मचारी ठिक काम गर्दैन, उसलाई निकाल्न खोज्यो, हडताल भोलि पाइन्न, सिद्धो।
हो
भने अब मुलुक चाहिँ नि यो हडताल बन्द यो सब चाहँदैन।
छ। यो बफर स्टेटको विषय निकै विवादित बन्यो डाक्टर साहब। अहिले भूरान्ति र परराष्ट्र के अरे कूटनीति मामिलाका जानकारहरूले पनि यसमा आपत्ति जनाएको परिस्थिति छ। उसो त यो सरकारले यो सुझाव सङ्कलनका लागि पेश गरेको मुद्दा हो जनताका बिचमा, होइन? पुनर्विचार होला या नहोला त्यो फरक पाटो छ। बफर स्टेटलाई कसरी लिन सकिन्छ? कूटनीतिका मामिलाका जानकारहरूले के भनिरहेका छन् भने नेपाल कसैको बफर स्टेट हुन सक्दैन, यो त साम्राज्यवादी र उपनिवेशवादी शब्दावली हो, यो शब्दमा चाहिँ विरोधाभास भयो, हामी एउटा स्वतन्त्र तटस्थ रहनुपर्छ, परराष्ट्र नीति हो हाम्रो, तर त्यसका विपरीत यो बफर स्टेट आयो भनेको परिस्थिति छ। तपाईँले कतिको यसलाई हेरिराख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ?
मलाई अचम्म लाग्यो, यो सरकारले आउने बित्तिकै बफर स्टेटको कुरा कहाँबाट ल्यायो? यो त ल्याउनै नपर्ने कुरा थियो नि त, यो त असम्भव। हामी त इन्डिपेन्डेन्ट राष्ट्र, हामी इन्डिपेन्डेन्ट राष्ट्र हौँ बाबा।
कसैको बफर स्टेट हुन सक्दैन हो।
हामी त कसैले हामीलाई हामीमाथि बेलायतले त्यत्रो इन्डिया क्याप्चर गर्यो भनौँ न, बर्मा गयो, हामी कसै नेभर भनेदेखि बफर स्टेट कहाँबाट आयो?
हामी कसैको सुरक्षा कवच भएका छैनौँ अहिलेसम्म।
पृथ्वीनारायण शाहले पनि हामीलाई बफर स्टेट भनेनन्, उनले दुईवटा ढुङ्गाको बिच तरुल भनेका छन्, तर हामी बफर स्टेट त होइन। त्यसले यो कहाँबाट, यो कसको बुद्धिबाट यो बफर स्टेट भन्ने कुरा आयो? There is no such thing as buffer state. आजको युगमा there is no buffer. कि स्टेट छ कि स्टेट छैन। बफर स्टेट भने त त्रिशङ्कु, त्यो लिम्बो, न उसको न उसको, बफर स्टेट।
हो हो,
उसले पनि प्रयोग गर्ने, यसले पनि प्रयोग गर्ने, दुइटैले प्रयोग नगर्ने, त्यो त भएन नि।
सुरक्षा कवच।
त्यो त हामी यो त्रिशङ्कु भएर बस्न सक्दैनौँ नि। हामी त इन्डिपेन्डेन्ट राष्ट्र हौँ। कि हौँ कि राष्ट्र हौँ कि राष्ट्र होइनौँ, सिधै कुरा।
हो
त्यसले यो हौँ कि होइन भने त होइन, हामी त्यो जाने, त्यता पनि जाने कुरै आउँदैन। त्यो बफर स्टेट कुरै उठ्दैन, त्यो त कुरै गर्न पनि पर्दैन थियो, यो मुद्दा उठाउनु पनि पर्दैन थियो।
हो
किन उठायो यो? यो नचाहिने काम गरेका हुन्। We cannot be a buffer state. कि हामी स्टेट हौँ, कि हामी फुल स्टेट हौँ विथ अल पावर्स, कि हामी फुल स्टेट होइन विदाउट पावर्स।
हो, यसलाई पुनर्विचार गर्नुपर्छ डाक्टर साहब।
सोधेको।
अब अन्तमा छुट्टिँदा छुट्टिँदै जाँदा जाँदै एउटा प्रसङ्ग जोडौँ। अहिले महेन्द्र हाइवे अथवा पूर्व पश्चिम राजमार्गलाई बाले नेतृत्वको सरकारले महेन्द्र हाइवेका रूपमा अथवा 3 वर्षभित्र अन्तर्राष्ट्रिय हाइवेका रूपमा विकास गर्ने लक्ष्य राख्यो र उसलाई महेन्द्र राजमार्ग भन्ने भनेर नामाकरण गर्ने भनेर एउटा प्रस्ताव अघि सार्यो। यसमा धेरैको टाउको दुख्यो। राजा महेन्द्र आफैमा सम्मानित व्यक्तित्व हुनुहुन्छ, होइन? उहाँले नेपालमा विकासको खाका कोर्नुभयो अथवा एउटा विकासको मोडल तयार गर्नुभयो।
विकासको युगमा प्रवेश गराउनु भयो राजा महेन्द्रका उहाँका खराब गुण होलान्, यद्यपि उहाँले प्रजातन्त्र खोज्ने काम गर्नुभयो, त्यसप्रति जनताको आक्षेप छ अथवा आपत्ति छ होइन, तर उहाँले एउटा विकासको लयमा त देशलाई अगाडि बढाएको हो नि, त्यो राजमार्ग त उहाँकै योगदानले बनेको हो। तर उहाँलाई सम्मान गर्दै त्यो राख्दा चाहिँ किन यहाँ मान्छेको टाउको दुखिराखेको छ, किन बालेनमाथि खनिएका छन्, यतिसम्म कि बालेन त राजावादी पो रहेछ भन्न थाले मान्छेले। यो सासानो कुरामा मान्छेले किन टिका टिप्पणी गर्छन्, किन आपत्ति जनाउँछन् भन्नु त डाक्टर साहब, तपाईँले चाहिँ यो नाम जुन राख्यो तपाईँले कसरी लिनुभएको छ?
कहिले पनि इतिहास मेट्ने काम गर्नु हुँदैन। आज कसले कीर्तिको साथ उसले के काम ठुलै काम गरेको छ भने त्यो उसले कीर्ति, उसको कीर्ति हो त्यो। राष्ट्रको लागि कसले के गरेको छ भनेदेखि त्यसलाई मास्न कदापि हुँदैन। त्यसरी चाहिँ महेन्द्र राजमार्ग नामै जुन थियो त्यसलाई यी पछि आएर यी चाहिँ यी माने यो आफूले केही गरेनन्, आफूले त सबै बेच्दै बेच्दै गए। तर यहाँ महेन्द्रले बनाएको थियो त्यो राजमार्ग, त्यो कति महत्त्व तपाईँलाई थाहा छ? तपाईँ जन्मे पनि थिएन होला। त्यो बेलामा हामीले वीरगन्जबाट यता जानु पऱ्यो, विराटमा जानु पऱ्यो भने इन्डिया भएर जानु पर्थ्यो, बाटो थिएन हाम्रो। यताबाट हामीले नेपालको जानु पऱ्यो भने इन्डिया भएर जानु पर्थ्यो, कति अप्ठ्यारो हुन्थ्यो। महेन्द्रले कति बुद्धि पुऱ्याएर त्यो राजमार्ग बनाउँदाखेरि कस्तो विचार भएको थियो भनेदेखि तपाईँलाई त्यो किस्सा सुनाउँछु। रानी जगदम्बा कुमारी देवी जसले मदनपुर राखी बक्स्यो, मेरो बाबाको मालिक, यो सबै जग्गा चाहिँ उहीँको हो एक्चुअली। अहिले यहाँ देख्नुहुन्छ नि अहिले उहाँ चाहिँ नेपालको ठुलो दानी मान्छे हो, उहाँले धेरै काम गरे। राजमार्ग जब महेन्द्रले बनाउनु भयो नि, उहाँले आह्वान गरिबक्स्यो त्यो बेलामा कि चाहिँ नि हामीले सहयोग गर, सरकारले सहयोग गर्नु भनेर कि रानी त्यो बेलामा है यो थियो कुरा तपाईँ महेन्द्र भनेपछि कहिले 18-19 सालतिर कुरा होला होइन, 70 साल पछि कुरा होला, 18-19तिर महेन्द्र कत्रो विचार भने नेपालभित्रबाट जान सकेन भनेदेखि हाम्रो उन्नति कसरी हुन्छ। अनि रानी जगदम्बाले त्यो बेलामा 1 लाख रुपियाँ बक्स्यो। त्यो बेलाको 1 लाख त अहिलेको 1 करोड भन्ने पनि या 10 करोड भन्ने पनि हुन्छ कि। महेन्द्र यति खुसी कि धेरैले दिएनन् पैसा। पछि क्याबिनेटमा रानी जगदम्बाले बोलाएर उहाँको अध्यक्षमा बसेको क्याबिनेटमा उहाँले धन्यवाद दिएको छ। किन मलाई किन थाहा छ भनेदेखि हामी त इन्भल्भ छौँ। त्यो जाँदाखेरि मेरो आमा जानुभएको थियो रानी जगदम्बासँग, उहाँ त एकजना महिला चाहिन्छ नि। त्यही राजा महेन्द्र ठुलो काम गरेको थियो। त्यसपाको मान्छे बुझ्छन् कि त्यो नेपालभित्रबाट नेपालमा जान पाउनु कति ठुलो कुरा भएको थियो। त्यो त्यही ठुलो कुरा गर्ने व्यक्ति त्यो बेलाको है, आज केही नलाग्ला, आज ए के राजमार्ग के हो र, उताबाट जान सकिन्छ, प्लेन यहाँबाट विराटमा पुगिहाल्छ नि। त्यो बेला प्लेन त थिएन नि। गर्दाखेरि यस्तो ठुलो कीर्ति गरेको थियो राजा महेन्द्रले, त्यो इतिहास मेट्ने काम भएको थियो। बालनले एकदम ठिक गरे, इतिहास मेट्न पाइँदैन, इतिहास मेट्न पाइँदैन, खराब होस् कि राम्रो, इतिहास मेट्न, इतिहासमा इतिहास हो, त्यो मुलुकको इतिहास हो। त्यहाँ त्यो राख्नुमा अब कोट पर्व त्यो त भयङ्कर खराब थियो नि त, तर राखिरहेको छ हामीले कोर्टमा, हामी किताबमै छ भनेदेखि महेन्द्रले त्यति राजमार्ग बनाएको कति गाह्रो अवस्थामा कसरी बनाएको, महेन्द्र राजाले आह्वान गरेर हामीले मद्दत गर भनेको छ। भनेपछि त्यस्तो गरेर राजाले झुकेर चाहिँ पैसा मागेको छ जनतासँग, गरौँ भनेर, मिलाउँ राजा र प्रजा मिलेर गरौँ भनेको छ। त्यस्तो गरेर गर्ने राजमार्ग त्यो त्यत्रो महत्त्वको राजमार्ग त्यो बेलाको लागि भन्दाखेरि त्यो चाहिँ यिनीहरूले खतम पारे। बालनले आएर उसले कीर्ति गर्नेलाई कीर्ति फर्काइदियो, उसले चाहिँ इतिहास चाहिँ फर्कायो, राम्रो गर्यो, एकदम राम्रो गर्यो। राजावादी होइन, इतिहासवादी भन्नुहोस्, हिस्ट्री कायम गर्ने वादी भन्नुहोस्, राजावादी भन्ने कामै छैन यो। जसको पनि इतिहास मेट्न पाइन्न, बिपीको इतिहास छ मेट्न पाइन्न, गणेशमानको इतिहास छ मेट्न पाइन्न।
अब आज दुर्गा प्रसाईले फेरि पत्रकार सम्मेलन गर्दैछन् डाक्टर साहब होइन? उनी पछिल्लो समयमा अलि ब्याग जस्तो अथवा कता कता हराएको जस्तो थिए, तर फेरि आज तत्कालीन सुशीला कार्की नेतृत्वको सरकारसँग भएको सहमति अहिलेको बालेन नेतृत्वको सरकारले कार्यान्वयन गर्नुपर्छ, होइन भने फेरि हामी आन्दोलनमा जान्छौँ भन्ने आज के खुलासा गर्छु भनेर चाहिँ फेरि उनी पत्रकार सम्मेलन गर्दैछन्।
उनी दुर्गा प्रसाद के छ, उनी जहिले पनि मिडियामा आउनु चाहन्छ, त्यो देखि मिडिया मोह असाध्यै असाध्यै बाहिर।
भाइरल हुनु छ उनलाई।
प्रचण्डले पनि त्यही थियो, ओलीले पनि त्यही थियो, सबै थियो। दुर्गालाई त ऊ त गुदी केही पनि रहन्छ, बाँकी केही पनि शक्ति रहन्छ। आन्दोलन गर्छु, कहिले फलाना दिन आन्दोलन गर्छु भन्यो, त्यहाँ 2 महिना स्थगित गर्यो, फेरि फलाना दिन गर्छु भन्यो, त्यहाँ हामी सहमतिमा गएको छ भने त्यो खालको धम्की अब दिने काम छैन, सिद्धियो। अहिले हामी न त नेपाली आन्दोलन गर्छन्, हामी गर्नै चाहँदैनौँ,
यो सरकारलाई काम गर्न दिनुपर्छ, केही समय
काम गर्न दिनुपर्छ। अहिले यो दुर्गा प्रसाई यो नचाहिने काम गर्यो, म पनि दुर्गा प्रसाई चुप लाएर बस्नुहोस्, तपाईँ सामाजिक राम्रो सामाजिक काम गर्नुभएको छ, त्यतापट्टि तपाईँ लाग्नुहोस्। अहिले तपाईँ अब यहाँ आएर चाहिँ यो पोलिटिक्स नगर्नुहोस्, किनभने तपाईँले सडक तताउँदा त सडक तात्दैन। आज जनताहरू चाहिँ अब अगाडि बढिसके, प्रगतितिर अगाडि बढिसके। अब नो मोर हडताल बन्द। यहाँ माने सरकारले ट्रेड युनियन त बन्द गरिराखेको छ, विद्यार्थी युनियनहरू बन्द गरिराखेको छ।
हो
एकदम सही भएको छ, एकदम सही कुरा हो त्यो। सरकारी कर्मचारीहरू ट्रेड युनियन गर्न पाइन्न, विद्यार्थीहरूमा पोलिटिकल ट्रेड युनियन गर्न पाइन्न, तर विद्यार्थी आफ्नो आफ्नो कलेजमा, आफ्नो इकाइमा आफ्नो आफ्नो एसोसिएसन बनाउनु चाहिँ पाइन्छ, आफ्नो हक हित हो। तर कुनै पोलिटिकल पार्टीको अन्डरमा बनाउन पाइन्न। त्यो शिक्षा ठप्प छ, प्रगति शिक्षामा प्रगति भएको छैन, उच्च स्तरै पुगेको छैन कि तालाबन्दी, भिसीलाई कालो मोसो, रेक्टरलाई चाहिँ ढुङ्गा मुढा हुँदैन। अब सिंहदरबारभित्र 5वटा ट्रेड युनियन कहीँ हुन्छ, अनि उसलाई चाहिँ ऊ कर्मचारी ठिकसँग काम गर्दैन, उसलाई निकाल्न खोज्यो, हडताल भोलि पाइन्न, सिद्धियो।
हो।
भने अब मुलुक चाहिँ नि यो हडताल बन्द यो सब चाहँदैन। दुर्गा प्रसाई जस्ताले चाहिँ यो नचाहिने काम गर्नु पर्दैन। यो प्रेस कन्फरेन्स गरेर अब कुन सम्झौता, कसो सम्झौता? दुई तिहाईको म्यान्डेट पाएपछि जनताले म्यान्डेट दिइसक्यो, तपाईँले सुशीला कार्कीसँग गरेको म्यान्डेट के मतलब हामीलाई? मतलबै छैन नि। सुशीला कार्कीसँग तपाईँ दुर्गा प्रसाई एक्लो व्यक्तिले गरेको चाहिँ सम्झौता अहिले कहाँ कहाँ लागु हुन्छ? सिद्धियो, त्यो आउटडेटेड भइसक्यो। अब जनताले दुई तिहाईको म्यान्डेट दिएको सरकारले काम सुरु गरेको छ, त्यता पनि महत्त्व छ। तपाईँको सम्झौता जेसो हाम्रो के मतलब हो? सिद्धियो। चाहन्छु
भनेको डाक्टर साहब, जसरी काङ्ग्रेस सिद्धान्तविहीन विचारविहीन हुँदै गयो, बीपीको विचार अथवा गणेशमानको त्यागबाट हुर्किएको नेपाली काङ्ग्रेस, उसको लामो विरासत छ आफ्नै। राणा फालेदेखि अथवा पञ्चायतका विरुद्धको आन्दोलन होस् या 62-63 को जनआन्दोलन होस् अथवा हरेक नेपालका हरेक क्रान्ति आन्दोलनमा निर्णायक भूमिकामा देखिएको काङ्ग्रेस होइन, अथवा मुलुक सङ्कटमा हुँदा समाधान दिन भूमिका खेलेको काङ्ग्रेस आज आफैभित्र जसरी मुलुक सङ्कटमा हुँदा, यद्यपि अहिले त सरकार बनिसक्यो, हिजो जुन बेला मुलुक सङ्कटमा थियो त्यो बेला काङ्ग्रेस लडिराखेको थियो।
हो जहिले पनि
अहिले पनि यो किसिमले जुन देशभरबाट पत्तासाप भयो, अझै पनि उसको चेत खुलेको छैन, ऊ आफैभित्र लडिराखेको छ। यसले तपाईँले अहिले भर्खरै भन्नुभयो अब गगन थापाले बीपीको विचार भएको काङ्ग्रेस भनेकै गगन थापा हो भनिरहँदा बीपीको फेरि विरासत त उनको विचारबाट त काङ्ग्रेस अलि माथि उठ्या छ भनौँ न, छोडेको छ नि। बीपीको विचारमै जाने हो भने त राज संस्था स्वीकार गर्नु पर्ला काङ्ग्रेसले, गगन थापा गर्छन् त त्यो माग उठ्या छ, हरेकले सुझाव दिएका छन्, विशेष महाधिवेशनमै पनि प्रत्येक प्रदेशबाट सुझाव सङ्कलन गरिएको छ, तर के निर्णय गर्न सक्ला राज संस्था स्वीकार गर्छौँ भन्दा?
बीपीको मेरो यसो नि, अब हेर्नुहोस्, भर्खर आधिकारिकता पायो, अहिलेसम्म अलिक अवस्था डोलमोलमै थियो के होला भन्ने कुरा, तर अब आधिकारिकता पायो, अब यिनले ठोस अगाडि बढ्न, अब चाहिँ प्रतिबद्धताको साथ अगाडि बढ्न सक्छन्। अब त्यो बीपीको पुरानो विचार चाहिएन, सिद्धान्त चाहियो। बीपीको राष्ट्रप्रतिको सिद्धान्त हामीलाई चाहियो, गणेशमानको त्यो त्यागको सिद्धान्त चाहियो, त्याग चाहियो हामीलाई, भट्टराईजीको त्यो सन्तपन हामीलाई त्यो चाहियो, साथमा देशप्रति प्रतिबद्धता, डेमोक्रेसीतिर प्रतिबद्धता चाहियो, जुन चाहिँ नि बीपीको थियो। बीपीले भन्नुभएको थियो नि, the whole thing राष्ट्रको लागि भनेर त आखिर इन्दिरा गान्धीसँग लडेर त बीपी आएर मृत्युदण्ड थियो उहाँलाई, तर त्यही पनि टाउको मेरो घाँसे राजासँग भनिकन आएर चाहिँ नि देश बचाउनलाई बीपीले त फर्केर आफ्नो ज्यान दाउमा राखेर आउनुभयो नि त। मृत्युदण्ड यहाँ थियो, सूर्यबहादुर थापा मृत्युदण्ड दिनुपर्छ भनेका थिए त्यो बेलामा। Surya Bahadur Thapa prime minister, BP Ganesh फर्के र मृत्युदण्ड हुँदाहुँदै फर्के, किनभने इन्दिरा गान्धीले नेपाल खान आँट्यो भने डरले आएको हो नि त। त्यतिसम्म त्याग, राष्ट्रवादी राष्ट्रियता देखा, हामीलाई त्यो चाहियो, अब त्यो चाहियो। र मलाई लाग्छ कि यिनीहरूले अब टाइम पाए, 5 वर्ष टाइम पाएका छन्, 5 वर्ष यता त अब स्थानीय चुनावमा त केही न केही त पाउलान्, तर यिनले समय पाएका थिएनन् अघिल्लो चुनावमा, जुन चुनावमा निकै ठुलो हार भएको छ, त्यहाँ समय पाएन यिनले। देउवाको यो कुहिएको कङ्ग्रेसबाट हामी सुध्रिएका छौँ देखाउने जनताले चान्स पाएनन्। अब बिस्तारै पाउँछन्, स्थानीयमा केही पाउँछन्, 5 वर्षपछि चुनावमा डेफिनेट पाउँछन्। र 5 वर्ष चुनावमा हामीलाई विश्वास छ कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई टक्कर दिने अब कङ्ग्रेस नै हुन्छ, किनभने कङ्ग्रेस भने डेमोक्रेसीको खम्बा हो, पुरानो विरासत बोकेको कङ्ग्रेस हो। नेपालमा त्यो जस्तो पुरानो पार्टी पनि छैन र त्यो जस्तो सिद्धान्त बोकेको पार्टी हुनपर्ने अरू पनि अरू थिएनन्, तर आफू सिद्धान्तविहीन भइदियो कङ्ग्रेस। त्यस्तै गरी यति हार भएको हो। कारण के देउवा र देउवाको समूह यही पूर्णबहादुर खड्का जस्ताले खत्तम पारेका थिए। अब त्यो हुनु भएन, बस
जो भ्रष्टाचारमा मुछिएका छन्, निष्कलङ्क छैनन्, जो दाग लागेका छन् त्योभित्र उनीहरू छटपटी भइरहेका छन्।
अब तिनीलाई त निकाल्नुपर्छ, कुरै छैन। अब तिनलाई पनि होइन, हामी फेरि मिलेर जाउँ, कङ्ग्रेसी हामी एकै हौँ भन्न थाल्यो भने त्यो के छ नरमता देखाउनु हो भनेदेखि त्यो कङ्ग्रेस फेरि डुब्छ। चाहिँ कहिले कहिले पोलिटिक्समा निर्ममता पनि देखाउनुपर्छ। यहाँ त कि यिनीहरूले यत्रो विरोध गरे भने यिनले त यो ग्रुपले त बिपीलाई फ्याँके बाबा, त्यो ग्रुप भ्रष्ट भए, देउवासँग साथ लाए, त्यो बन्डलका बन्डल पैसा दिएको देउवाको साथ लाएर गरे भनेदेखि त्यसपछि अस्तिसम्म पनि पूर्णबहादुर खड्काले चाहिँ यिनले चाहिँ स्पष्टीकरण माग्दाखेरि त्यो हाँसेर चाहिँ एकदम चाहिँ नि उल्ली बिल्ली लगाएको छ। अस्ति मात्रै उनले स्पष्टीकरण माग्यो, त्यसलाई उनले च्यातेर फ्याँके जस्तो गरेर गरिदियो नि त। त्यसैले अब त्यस्तालाई र तिनका समूहलाई लिनै हुँदैन र तिनको लागि बोल्ने वकालत गर्ने निकाल्नै पर्छ, नत्र भने
कारवाही गर्नुपर्छ डाक्टर साहब अब उनीहरू, किनकि देशलाई चाहिएको भनेको प्रष्ट अथवा सिद्धान्तबाट विचलित नभएको हैन, कुनै दाग नलागेको काङ्ग्रेस चाहिएको।
बस। अब चाहियो त्यही बिल्कुल। हेर्नुहोस्, अब पुरानो कङ्ग्रेस हो, कहीँ न कहीँ कसै दाग सट्ट लाग्ला। अब भएन अहिले अब राष्ट्रिय स्वतन्त्र पार्टीको हामी यति हाई हाई गरे पनि बिस्तारै कहीँ न कहीँ छुट अलिअलि कालो कालो कहीँ कहीँ छुवा जस्तो हुन थाल्यो नि, हुन त थाल्यो नि, नहोला त हुन त थालेछ होइन।
हो।
यो पुरानो कङ्ग्रेस हो, अब अलिअलि दाग कसै कहीँ लाग्यो होला, तर त्यो जुन त्यो पूर्णबहादुर खड्काहरूलाई र देउवाहरूलाई जुन लागेको छ त्यस्तो दाग त छैन। त्यसैले अब शुद्ध कङ्ग्रेस देख्न पर्यो हामीले त्यति मात्रै हो। र त्यो भयो भने कङ्ग्रेसले 5 वर्षपछि राम्रोसँग उसले नतिजा ल्याउँछ। किनभने रुखलाई मन पराउने मान्छे छन्, तर तिनले पनि फरक छ
काङ्ग्रेसप्रति आस्था छ मान्छेको, तर काङ्ग्रेस बिग्रिएका कारण वाक्क दिक्क भएका हुन्।
बस। भने तिनीहरूले बाध्यतावश उनले चाहिँ रुखबाट फर्केको। उनले के भयो भने हरेकचोटि भोट हाल्यो, कङ्ग्रेसलाई भोट हाल्दाखेरि त माओवादी जाँदो रहेछ, कङ्ग्रेसलाई कहीँ एमाले पनि जाने भयो, अनि केही विश्वास भएन नि।
हो, कहिले एमालेमालाई जाने भयो।
त्यसले बिस्तारै मन उनीहरूले धत्तरीको बेला अब रुखलाई दिएर के छाया त पाउँथ्यौँ, तर अब त छाया नदिनु भयो कङ्ग्रेस, किन अनि फर्केर गए। त्यो फर्काउने चान्स यो समूहले पाएन, अब चाहिँ पाएको छ। अगाडि हेरौँ। मलाई धेरै खुसी लाग्यो, सुप्रिम कोर्टलाई बधाई छ। डिसिसन यही नै आउनुपर्छ भन्ने मलाई पक्का थियो, आयो पनि, बेलैमा गरिदियो यिनीहरूले, thank you very much. र मलाई खुब खुसी लाग्यो, कमसेकम नेपालको पुरानो पार्टी अब दोहोरो स्थितिमा पुगेको चाहिँ छ।
जसरी यहाँले अहिले भर्खरै प्रशंसा गर्नुभयो अथवा तारिफयोग्य हुनुहुँदैछ उहाँहरू, महामानव बीपी कोइराला या त्यागी नेता गणेशमान सिंह या सन्त हैन, निकै साधकी नेता कृष्णप्रसाद भट्टराईको यहाँले प्रशंसा गर्नुभयो, त्यस्तो कोही देख्नुहुन्छ अहिले काङ्ग्रेसभित्र उहाँहरूसँग अलिकति मिल्दोजुल्दो हुन सक्दैन?
हो यस। अहिले कङ्ग्रेसभित्र त्यो त हुनै सक्दैन। देशकाल परिस्थिति अनुसार त्यो अब जस्तो नेपाल त ऋषिमुनिको भूमि हो, यो त पुण्य भूमि हो, यहाँ ऋषिमुनि देख्नुहुन्छ त, देख्नु नि। देशकाल परिस्थिति अनुसार त्यस बेलाको सामाजिक सिचुएसनले त्यस्तै खालको मान्छे आउँछन्। अब त्यो बेलामा पहिले भन्नु न, अब याज्ञवल्क्य थिए भनेदेखि अहिले बीपी कोइराला भए मतलब त्यस्तो के समाजले चेन्ज त ल्याउँछ, तर हामीले चाहिँ इन प्रिन्सिपल सिद्धान्त त्यस्तै हुनुपर्छ। धर्म, संस्कृति, नैतिकता, आचरण त्यस्तै हुनुपर्छ। त्यति मात्रै हामीले जटाधारी साधु सन्त हुनु पर्दैन, नैतिकवान चरित्रवान हुनुपर्छ, त्यति मात्रै हामीले खोजेको। त्यति गरिदियो, राष्ट्रलाई हृदयमा राखिदेऊ, जनतालाई टाउकोमा राख, शिरमा राख, जनतालाई शिरमा, राष्ट्रलाई हृदयमा, र नैतिकवान चरित्रवान होइदियो, काम बनिहाल्छ नि।
त्यसो काङ्ग्रेस त यसरी अलिकति भलै अब जनताले अलि ढिलो भए पनि मत नदिए पनि अहिले पराजित भए पनि सुध्रिएर अगाडि जाँदै गएको देखिन्छ। अर्का दुई कम्युनिस्ट पार्टी छन् जो जनताबाट बहिष्कृत भएका छन्, बहिष्कार भएका छन् होइन, अथवा तिरस्कृत भइसकेको परिस्थिति छ, पत्तासाप भएका छन्, तर पार्टीभित्र फेरि पनि अहिले पनि नेतृत्व छोड्नुपर्छ, अब यिनीहरूकै नेतृत्वमा चाहिँ पार्टी अगाडि बढ्न सक्दैन अथवा जनताले पत्याउँदैनन् भनिरहँदा उनीहरू चाहिँ पद छोड्न नसकेर चाहिँ फेरि वाम एकताको प्रयासमा जुटेका छन्। वाम एकता गर्ने भन्दै हिजो टिचिङमा गएर ओलीलाई प्रचण्डले भेटे, झन्डै 45 मिनट वार्ता भयो, सम्भवतः अब वाम एकता हुँदैछ अरे, फेरि ओली प्रचण्ड मिल्ने रे, पद नछोड्न सक्दा फेरि मिल्ने रे। अब यसलाई कसरी लिन सकिन्छ भन्नु त? के चाहिँ बिग्रिन्छ उनीहरूले छोड्दा चाहिँ?
यसो नि कसै डाँकै डाँका त मिल्न पर्यो नि त।
डाँकै डाँकै डाँका त मिल्नु पर्ने, यत्रो डकैती गरेको छ मुलुकमा त के कुरा गरे?
ढाकै ढाका
गिरिबन्धु के हो र क्याम्बोडिया के हो र जन्मु सेनाको पैसा क्या हो, अरू त चाङका चाङ मुद्दा छ यिनीहरूको अगेन्स्टमा त। यस्ता डाकाहरू नमिले भने त अनि यिनीहरू अब के डर भयो त, अब तर्सेका छन्।
जेल जानु।
अब त हेर्नु, फाइल 1 बजे दनादन खोल्न थालिहाल्यो सुदन गुरुङले, अनि सुन नभनौँ यो अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको गभर्मेन्टले खोल्न थाल्यो। अब यिनीहरू तर्सेका छन्, कसरी मिलेर बचाउँ आफूलाई, बचौँ केही हुँदैन। प्रचण्ड खत्तम भइसके, पार्टी नै बिलाइसके है। ओलीको त युवाहरूले नै सिग्नेचर क्याम्पेन गरिसकेको थियो नि, नेतृत्व निकाल्नै पर्छ भनेर गरिसके।
हो।
अब त्यो सफल हुन्छ हुन्छ, किनभने अब त ओली त कुरा हुँदैन। अब ओली र ओलीका समूह त त्यहाँ टाउको समाउनु त प्रश्नै उठ्दैन, सिद्धियो अब त।
काङ्ग्रेसबाट चाहिँ देउबा प्राइभेट कम्पनीलाई निकाल्नुपर्छ, ओली के अरे एमालेबाट ओली एन्ड प्राइभेट कम्पनीलाई निकाल्नुपर्छ।
जसरी यी पनि कुहिएर सिनो भएका यी ओलीका ग्रुपलाई निकाल्नै पर्छ, यिनका चाहिँ वकालत गर्नलाई निकाल्नै पर्छ। अब युवाहरूले सिग्नेचर क्याम्पेन सुरु गरिसकेका छन्, एमाले भित्र युवाहरू सिग्नेचर क्याम्प सुरु गरिसकेका छन्, तिनले चाहिँ सेन्ट्रल कमिटीको मिटिङ बोलाइसकेका छन्। अब त्यो अगाडि बढ्नुपर्छ। एमालेमा अब कङ्ग्रेसको जस्तो शुद्धिकरण गरेर फ्याँकै यी कुहिएकाहरूलाई, नत्र भने एमाले उठ्न सक्दैन, न सेकेन्ड पार्टी हो। अहिले पनि एमाले सुध्रियोस् त, युवाहरूले पकडिदिउँ त उठ्न सक्छ। किन हामीलाई पार्टी चाहिएछ, मल्टी पार्टी डेमोक्रेसीमा 3 या 4 राम्रै पार्टी हामीलाई चाहिएछ। माओवादी खतम, माओवादी अब सिद्धियो, माओवादी त अब विलय नै भइसक्यो। त्यो कसले गर्यो? देउवा प्रचण्ड आफै गर्यो। प्रचण्ड भस्मासुर भएका छन्, जहाँ छोयो खतम। प्रचण्डको लागि देख्नु, ओली पनि खतम भयो, देउवा पनि खतम, यी मिलेका थिए। आफू चाहिँ चट्ट चाहिँ पार्लियामेन्टभित्र पसेको छ, बिल्कुल भस्माचुर, अरूलाई छुँदाखेरि सबै मर्ने त्यो अवस्था छ उनको त। उनी पार्टी नै खतम।
प्रचण्ड अहिले आफ्नो अस्तित्व रक्षाका लागि दौडधुप गरिरहेका छन् हैन?
अस्तित्वमा छैन, डर छ। प्रचण्डको 62 यता एउटै डर के छ, उनलाई इन्टरनेसनल कोर्ट अफ जस्टिस पुऱ्याउँछ भन्ने डर थियो। अब उनलाई नेपालभित्रबाट या बाहिरबाट पुऱ्याउँछन्, किनभने त जघन्य अपराधमा त कुनै टिआरसी चलेन, अगाडि आउँ बढ्दै बढेन, ट्रुथ एन्ड रिकन्सिलिएसन केही पनि बढेन भनेमा त उनी त पचाएर बसे। त्यत्रो जघन्य अपराध त प्रचण्डले पचाएर बसिरहेका छन् अहिले, हो नि त। जानी जानी तिनवटा टाउकेहरूले मिलिजुलीमा चाहिँ नि आउनै दिएन अगाडि। पीडितहरू बिचराहरू त्यो जघन्य अपराधमा परेकाहरू आजसम्म रोइ कराएका छन्, कसै सुनाइ भएन। कारण यिनको कारण हो। र प्रचण्डलाई थाहा छ कुनै दिन मलाई देशभित्रबाट मुद्दा या बाहिरबाट मुद्दा चलेर मलाई पुऱ्याउँछ। त्यही ऊ जहिले पनि पावरको या आफै प्रधानमन्त्री या प्रधानमन्त्री बनाउने माथिल्लो तहमा जहिले पनि देउवा प्रचण्ड र त्यहाँ ओलीको भेटघाट भएको छ भन्थे नि, कुरा त्यही त हो नि। सो प्रचण्डलाई डर के छ भने मलाई इन्टरनेसनल कोर्टमा पुऱ्याउँछन् र मलाई जाग्छन्, उनीहरूलाई त्यो डर छ। त्यो त अहिले पनि छ। अब त पावर खुस्कियो, त्यही पनि यी डाँका डाँका मिलेर चाहिँ नि हामी बच्छौँ कि भनेर पहिले पहिले काले काले मिलेर खाउँ भाले थियो, अब चाहिँ डाँका डाँका मिलेर चाहिँ हामी बच्छौँ कि भन्ने अवस्थामा पुगेका छन्। त्यही हो, अब बचाउनुको लागि आफ्नो
ओके डाक्टर साहब, अब अलिकति राष्ट्रिय स्वतन्त्र पार्टीको प्रसङ्गलाई म जोड्छु। जसरी उहाँहरूले सम्पत्ति विवरण सार्वजनिक गर्नुभयो, निकै चर्चा भयो। उहाँहरूले व्यक्तिगत सम्पत्ति कमाउन पाउनुहुन्छ, त्यो उहाँहरूको व्यक्तिगत स्वतन्त्रताको विषय भयो, त्यसमा प्रश्न छैन हैन। तर जुन किसिमका मन्त्रीहरूका सम्पत्ति विवरण सार्वजनिक भयो नि, यसले चाहिँ एउटा कुरा के प्रश्न गर्यो भने नेपालको राज्य सत्तामा चाहे योभन्दा अगाडिको 35 वर्ष होस् या अहिलेको फेरिएको भनेको बदलिएको परिस्थितिमा होस्, राज्य सत्तामा अथवा मन्त्रीमण्डलमा चाहिँ अलि हुने खानेहरूकै पहुँच हुने रहेछ अथवा पैसा पावर भएकै हैन पुँजी भएकैहरूको पहुँच हुने रहेछ भन्ने कुरा एउटा देखायो। अर्को कुरा राष्ट्रिय स्वतन्त्र पार्टी पनि अलिकति पुँजीपति वर्गकै पार्टी हो कि हैन, त्यो मन्त्रीमण्डलका अनुहार हेर्दा या त्यो पार्टीमा भएका अन्य अनुहारहरू हेर्दा सांसदहरू पनि अलिकति हुने खाने ब्याकग्राउन्डबाट आएका देखिन्छन्। यसले चाहिँ के देखाइरहेको छ भन्नुहोस् त?
यो त हामीलाई थाहा भएको कुरो हो नि। मैले बार बार भनेको थिइनँ तपाईँलाई, राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रोफेसनल मान्छे आएछन्, आफै कमाएर, कोही डक्टर छन् त, कोही इन्जिनियर छन् त, कोही चाहिँ ब्याङ्कर छन्, कोही वकिल छन्, आफै कमाएका छन्, कमाइकन आएका छन्। त्यो आएका त त्यसो हामीलाई फाइदा के छ, कमाएर आएपछि तत्काल कमाइहाल्नु, भ्रष्टाचार गरौँ भने त्यो लोभ हुँदैन के। यहाँ त बिल्कुल कङ्गालहरूमाथि पुगेर चाहिँ नि तुरुन्तै खाने अवस्था पो थियो त अहिलेसम्म त। यिनीहरू मैले पहिले माथि प्रोफेसनल छन्, यिनीहरूको बुद्धि छ, यिनीहरूले पैसा कमाएको छ। र मैले यति भनेको थिएँ कि अघिल्लो चुनावमा यिनीहरूले आफ्नै पैसा खर्च गरेर जितेका हुन् नि त। उनीहरू त्यो राष्ट्रिय स्वतन्त्र पार्टी त्यो पैसा थिएन त्यो बेलामा, उनीहरू आफै यी सबैले आफै पैसा खर्च गरेर जितेका थिए। त्यसले यो पार्टी चाहिँ नि पुँजीपति पार्टी नभनौँ, प्रोफेसनल, आफ्नै बाहुबलमा उभिन सक्ने, आफूले कमाएर आत्मनिर्भर भएका, जसले तत्काल भ्रष्टाचार गरिहाल्न पर्दैन, त्यो खालको व्यक्ति आएको मैले पहिले भनेको थिएँ है, त्यही देखियो।
आत्मनिर्भर भएका।
खालि क्वेसन आउँछ यो एउटा व्यक्तिमा चाहिँ सुदन गुरुङको, ऊ त्यो पार्टीमा थिएन, ऊ हामीले बनाएको केटो, सिम्पल आन्दोलन गर्ने केटो भनेर आएको थियौँ हामीले। तर मान्छे त पहिले पनि समाजसेवा धेरै गराएको छ।
समाजसेवी। समाजसेवीसँग यति धेरै पैसा कहाँबाट हुन्छ भन् त?
यस्तो नि उनीहरू के छ भने यिनीहरू चाहिँ नि अब बाजे बराजु जाउँ न, बाजे बराजुहरूले यिनीहरूको धेरै चाहिँ नि सबै जग्गा जोड्या हुन्थ्यो। पहिले जग्गा भाउ के थियो, जग्गा भाउ के थियो भन्नु भने के पनि थिएन नि। जग्गा चलनै के थियो भने जग्गा चाहिँ राख्ने कि त्यो आफ्नो जथा हो, अनि सुन राख्ने। हामी नेपालीहरूको अब गुरुङहरू भनौँ, राई भनौँ, किराँत भनौँ, यिनीहरूमा सुन राख्थे नि, सुनका बुलाकी लाउँथे, सुनै थियो नि हाम्रो चाहिँ होइन। सो त्यो बेलाको सुन 27 रुपियाँ तोला चन्द्रशमशेर माल टाइममा, अहिले चाहिँ नि 40 वर्ष अगाडि, 60 वर्ष अगाडि 300 रुपियाँ तोला, र अहिले करिब 20-30 वर्ष अगाडि 10,000 रुपियाँ तोला थियो। त्यो सुन यी जुन तपाईँले सुन देखाएर मान्छे एकदम सुनैमा आँखा लागेको छ नि, त्यो सुन यिनीहरूले 3 लाख रुपियाँमा किने होइन। यो सुन त जब त्यो बेलामा यिनले जम्मा गरेका हुन्, जब सायद बाजे बराजुले 27 रुपियाँ तोलाको सुन जम्मा गरेका होलान्,
तर त्यो बेला पैसाको भ्यालु पनि त त्यति नै थियो नि।
थिएन। त्यो त थियो, I agree, पहिला भारी त थियो त, तर सुन 27 रुपियाँ, सो 27 रुपियाँ कमाउने व्यक्तिले सुन एक तोला किन्न सक्थ्यो नि त।
हो।
मेरै बाबाले चन्द्रशमशेर टाइममा म भर्खर पढेर आउनुभएको थियो, चन्द्रशमशेरबाट उहाँले चाहिँ नि 500 रुपियाँ बकस भयो आए, पढेर आएको बापत चन्द्रशमशेर त्यो चलन थियो, बिए पास गरेर आयो भनेदेखि नेपालमा 500 दिने, सरकारबाट 500 रुपियाँ पाइन्थ्यो।
ए।
बाबाले त्यो पैसाबाट बाबाले 27 रुपियाँ तोलामा सुन किन्नुभएको हो। त्यो सुन राख्नुभयो, छोरीहरूको बिहेको लागि भनेर राख्नुभयो, छोरीहरूको बिहे त्यसबाट गर्नुभयो। त्यसपछि रानी जगदम्बाको टाइममा आजभन्दा ठिक्क 60 वर्ष अगाडि मलाई थाहा छ, मेरो बाबाहरूले रानी साहबलाई सुन किन्दा 300 रुपियाँ तोलामा किनिदिया हो। ओके, अहिले आएर हालसाल म सुन्छु, हाम्रो अब अस्ति एकराज भण्डारीमा भन्नुहुन्थ्यो, उहाँ वकिल हो नि त है, उहाँले भन्नुभयो, उहाँले म करिब 20 वर्ष अगाडि किन्दाखेरि चाहिँ नि 10,000 तोलामा किने भन्नुहुन्थ्यो मलाई कि। त्यसपछि त्यो अहिले अचानक वात्त बढ्यो थियो नि, मान्छे आँखा त्यो सुनमा गयो। त्यसो भएन, हामीले हेर्ने त्यो बेलाको जग्गा मान्छे जम्मा गरेको थिए, सुन जम्मा गरेर राख्थे, त्यो अहिले भाउ बढ्यो, त्यो उनको दोष होइन नि। तर हो, तर त्यही पनि देखिन्छ पैसा रहेछ यिनमा, पैसा कमाएका र पाए बाजे बराजु सम्पत्ति पनि रहेछ। त्यसले त्यो हामीले त्यति धेरै टिक्का गर्ने ठाउँ चाहिँ छैन। हो, यो पक्का देखियो भने ज्यादै गरिब रहेनछन् यहाँ नेपाल, ज्यादै गरिबी छ, त्यसले बाप कत्रो खाल्डो भन्दा पऱ्यो।
कम्तीमा यिनीहरूले अब भ्रष्टाचार चाहिँ गर्दैनन्, एउटा कुरा चाहिँ
तर लकिली यिनी कमाएर आएका छन्, हेर्नुहोस्, यिनी भ्रष्टाचारमा कमाएका होइन।
हो।
त ओली हेर्नुहोस्, प्रचण्ड हेर्नुहोस्, यिनी के थिए, कति थियो यिनको सम्पत्ति? त्यो एमाले कङ्ग्रेसमा देउवा के थियो? आज बन्डलको बन्डल उनको पैसा निकाल्ने हो, 40 अरबको त अहिले कुरा भइरहेछ त्यहाँ। प्रचण्डको जन्मभूमि सेनाको कत्रो खाएको छ, ओलीको त हेर्नुहोस् गिरिबन्धुमा कति खाएको छ, अरबौँ कुरा त्यहाँ छ। त्यहाँदेखि कति भ्रष्टाचार कमाएको यिनीहरू, यो कुहिएका गनाएका भन्दा त यी त आफ्नै बाहुबलमा कमाएर आयो बाबु, या पैतृक सम्पत्ति देखाए, राम्रो कुरा हो।
हो।
सो त्यसमा त्यति धेरै टिकट गरेर बरु हामी खुसी छौँ, चाहिँ खाएका लागेका छन् उनीहरूले हो। खालि यति हो कि गरिबको अवस्था बुझेका छन् कि छैन, ज्यादै गरिबीको रेखा मन्त्री तल के यो पभर्टी भन्छ, गरिबीको रेखा मन्त्री भएका तिनको मर्म यिनीहरू बुझेको छ कि छैन, त्यति मात्रै हो। बिपीले बुझ्नु भएको थियो, उहाँले भन्नुभयो समस्या पऱ्यो भनेदेखि हाम्रो चाहिँ हलो जोत्ने व्यक्तिको अनुहारमा हेरेर भन्नुहुन्थ्यो कि हलो जोत्नेको, त्यो अवस्था त्यो थियो। अब यिनले चाहिँ नि खाएन, बस त्यति हो, त्यति हो, त्यसको हो, त्यो थियो उहाँको सिद्धान्त।
एक हल गोरु होस्, एउटा दुनो गाई होस्, उहाँको सिद्धान्त भनेकै। तर अहिलेका काङ्ग्रेसहरू त काठमाडौँमा घर लगाउन थाले, गाडी किन्न थाले।
एक्ज्याक्टली, त्यही त। त्यसैले त्यो अवस्थामा त्यो थियो। अहिले यिनले चाहिँ त्यही मर्म चाहिँ यिनीमा छ कि छैन त्यो भन्ने कुरा हो। तर खुसी के छ भने पदमा आउने बित्तिकै सचिव र ब्युरोक्रेसी मिलेर तत्काल भ्रष्टाचार चाहिँ गरिहाल्ने चाहिँ यिनलाई चाहिँ त्यो चाहिँ यिनले गर्दैन, त्यो पक्का कुरा।
जस्तो अहिले भूराजनीतिक रूपमा अलिकति चासो बढ्यो या नेपालमा होइन, या चिनिया राजदूत आएर गृहमन्त्रीलाई भेटेर भने या ताइवान वा तिब्बतीयन गतिविधि अलि बढी भयो, यसलाई रोक्नुपर्छ भनेर गएको प्रसङ्ग होस् वा अमेरिकाको एउटा स्टेटमेन्ट यहाँले पनि पढिसक्नुभयो होला। यो खबर अहिले छ्यापछ्यापी छ। रवि बालेनको सम्बन्धलाई या गठबन्धनलाई यो स्वार्थ प्रेरित हो, यो जति बेला पनि भत्किन सक्छ भनेर भन्यो। यो आवश्यकताले परिस्थितिजन्य मिलन हो भनेर उनले भन्यो।
यो सँगै यता भारत भने अलि लचक देखिएको छ, उसले बारम्बार निमन्त्रणा पनि गरिराखेको छ, 3 पटक बोलाइसक्यो प्रधानमन्त्रीलाई। र यति मात्रै होइन कि भारतको स्वतन्त्रता दिवस या समथिङ कुन चाहिँ दिवसमा नेपालका प्रधानमन्त्रीलाई प्रमुख अतिथिका रूपमा जुन अवसर राजा महेन्द्रले मात्रै पाएका थिए त्यो अवसर बालेनलाई दिने तयारी भारतले गरिरहेको भनिरहँदा अहिले के टिका टिप्पणी हुन थाल्यो भने डाक्टर साहब, यो सरकार कतै कतै कुनै छिमेकीलाई रिझाउने र कसैलाई चिडाउने काम त गरिरहेको छैन, अथवा त्यो भइरहेको त छैन। सरकारले प्रत्यक्ष रूपमा नगरे पनि क्रियाकलापले अथवा छिमेकीको जुन किसिमको रुचि अथवा तिक्तता देखिन्छ त्यसले चाहिँ त्यही देखाइरहेको त छैन।
यसो यो सरकारले आएपछि भू राजनीतिमा उसले ठुलो चाहिँ काम गर्न परेको छ। नम्बर 1, नेपाल अहिले हाल यो 20 वर्ष यता जुन कुरा हामी जहिले पनि भारतलाई चाइनालाई एक प्रकारले सममा हेर्थ्यौँ, त्यो ओपन बोर्डर भएको नाताबाट भारतसँग हाम्रो मित्रता मात्र होइन, पारिवारिक पनि हामी लेनदेन थियो। चिनसँग राम्रो सम्बन्ध थियो हाम्रो, त्यो मोरलेस ब्यालेन्स गरेका थिए। तर 62 यता जबदेखि कम्युनिस्टको बोलाबाला भयो, प्रचण्ड, ओली र देउवा पनि त्यहाँ मिसिनु गयो, कङ्ग्रेसलाई कम्युनिस्ट बनाइदियो। त्यसपछि त चाइना त यहाँ छ्याप्ती भइदियो र भारतले देख्नुभयो 20 वर्ष यता भारत चुप लाएर बस्यो, कहीँ पनि भारत अगाडि बढ्दै बढेन, बढ्दै बढेन र भारतसँग सम्बन्ध बिग्रिँदै गयो। ओलीको निगाहबाट त भारतलाई त दुश्मन नै बनाए र गर्दाखेरि हामी भारत हामीसँग कम्प्लिट चिडियो, हामीलाई भारतसँग अलग अलग गरिदिए। अब यो सरकारको काम चाहिँ सबभन्दा पहिले ज्यादै नजिकको घनिष्ठ पारिवारिक मित्रता भएको ओपन बोर्डर भारतसँग सम्बन्ध सुधार्न जानु पर्यो। त्यो सबभन्दा जरुरी काम त्यो छ। किनभने भारतलाई चिराउँ हामीले चाहिँ हामी प्रगति गर्न सक्दैनौँ, किनभने ओपन बोर्डरमा सबै सामान आए जाए त्यहीँबाट हुन्छ, त्यो हामीले गर्नु हुँदैन। दोस्रो कुरा, ज्यादै चाइनिजकरण भएको थियो, चाइनाले राम्रो सम्बन्ध राख, चिराउने होइन, चिराउनु हुँदैन, राम्रो सम्बन्ध राख। तर जुन चाइनिजकरण भएको थियो नेपालमा अहिले, त्यो चाहिँ नि अलि हटेर चाहिँ नि इन्डियातिर सम्बन्ध जोड है। अब यतातिर अमेरिकामा देखेँ, अरू टिका टिप्पणी छोडौँ, आज मैले पढेँ चाहिँ उनको यो मामला हेर्ने विदेशको सहायक मन्त्री आउँदैछ अरे, 13 गते चैतमा आउँदैछ अरे, त्यो 13 गते वैशाख हो कि कहिले आउँदैछ अरे। त्यो एकदम राम्रो कुरा हो। उसँग दुईजना अरू पनि वरिष्ठ आउँदैछन् अरे। आज हाम फाल्दै अमेरिकन पनि आयो, हेर्नुहोस्, त्यो अमेरिकन हाम फाल्दै आएको मतलब उसले हामीलाई सहयोग त गर्छ, राम्रो पनि भयो। आज हेर्नु, आज संसारमा चाइना, इन्डिया, अमेरिका यी तिनवटा त पावर छन् साँच्चै भने।
हो हो
अब अमेरिकाले चिराउन हामी सक्दैनौँ, चाइनाले चिराउनै हुँदैन, भारतसँग हामी एकदमै घनिष्ठ मित्रता, पारिवारिक मित्रता, यो तिनवटालाई ब्यालेन्स राख्नै पर्यो। आज कमसेकम ट्रम्पलाई त चिराउनु भएन भयो, ट्रम्पले त के भोलि हामी मिसाइल हामीले ठोक्नु पनि सक्छ, ट्रम्पको त थाहा छ है। सो हामीले अमेरिकाबाट आएको छैन भनेपछि यो अहिलेको ट्रम्पको अवस्थामा, अहिलेको अमेरिका सबैलाई शत्रु देखिरहेको बेलामा त्यो अमेरिकाबाट अचानक अहिले बालन सरकार आएको 3 हप्ता भएको छैन, अमेरिकाको महत्त्वपूर्ण व्यक्ति आउँदैछ 3 दिने भ्रमणमा। त्यो हामीले धेरै ठुलो लिनुपर्छ, एकदम राम्रो। एकातिर बालन शाहको काम भारतसँग गर्ने, मोदीले आफै हात बढाइदिए, हेर्नुहोस् त कति ठुलो कुरा छ। नभए बोल्ने के, मोदीलाई के चासो, त्यति ठुलो भारत शक्तिशाली छ, नेपाल आउनु भए आऊ, नआऊ, नभए नआऊ, तर मोदीले हात बढाए, हेर्नुहोस् त कति ठुलो कुरा। मतलब भारतीय जनता पार्टीलाई यो सनातन धर्म, यो सनातन मुलुकमाथि कति प्रेम रहेछ त्यो बुझियो नि।
हो हो।
सो उसले हामीले हात दिए, अमेरिका हाम फाल्दै आएको छ, मतलब यी सबैलाई पाएछ ज्यादै चाइनिजकरण भयो।
तर चीन विरोधी कार्यक्रम भयो,
त्यो अब त्यही चीन विरोध गर्नु भएन हामीले, हेर्नुहोस्
चीनलाई पनि ब्यालेन्समा राख्नु पर्यो।
एब्सोल्युटली त्यो त गर्नै पर्छ। मैले पृथ्वीनारायण शाहले दिएको छ उपदेश छ बाबा, ब्यालेन्स राख दुइटैलाई, दुईवटा ढुङ्गाको बिच तरुल छौ तिमी, च्यापिन सक्छौ। तर यो 62 यता के हो भनेदेखि ओली, देउवा र प्रचण्डको कारणले हामी कम्प्लिटली चाइनिजकरण भयौँ। देख्नु भएन, चाइनिज अब हाम फाल्दै वरिपरि घुम्थे, यिनीहरू मिलाउनलाई प्रेसिडेन्ट जीले विद्या भण्डारीले दुईचोटि फोन गरेको छ प्रेसिडेन्ट जीले। आज मोदीले बालन शाहलाई र रविलाई फोन गर्दाखेरि हामी के पनि वेल डन भन्छ, प्रेसिडेन्ट जी बाबा नेपालको राष्ट्रपतिलाई फोन गर्दै यिनीहरूलाई मिलाऊ भनेको छ ओली र प्रचण्डलाई, भनेदेखि त्यति चासो।
अहिले पनि मिलाउने प्रयास गरिराखेको छ अरे नि त चीनले।
I doubt it. अब चाहिँ चाइनाले चाहिँ नि, चाइना हेर्नुहोस्, चाइना ओलीसँग पनि खुसी छैन, प्रचण्ड खुली छैन, प्रचण्डसँग खुली छैन। किन के पर्यो यिनीहरू भनेदेखि यिनीहरूले जनताको लागि केही पनि गरेनन्। चाइनिजहरू मैले जे देखा प्रशिक्षण दिन पनि आए, सल्लाह दिन पनि आए, यिनीहरूले नि अलिकति धम्की दिन पनि आएका थिए, मिल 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 भनेर।
तर उनले के आखिरमा भनेर गएको छ भनेदेखि तिमीहरूले जनतालाई के पनि गरेनौ, हामीले चाइनामा गरेर हामी यो महत्त्वपूर्ण अवस्था पुग्यौँ, तिमीले गरेनौ भने त्यो उनलाई परेको थियो। त्यो अहिले चाइनाले चाहिँ यिनीहरूलाई घपलक्कै ढाक्छ भने त त्यो शङ्कै गर्नुपर्छ, गर्दैन। अब बालनको सरकारले हेर्न गर्नुपर्छ के भने चाइनाले राम्रो अवस्थामा राख्यो, इन्डियासँग आफ्नो पुरानो मित्रतामा कायम राख्यो। अमेरिका त हाम्रो नेपालको एड दिनेमा त दोस्रो मुलुक हो नि त, इन्डिया त पहिलो 7 सालदेखि नै भइहाल्यो। त्यो लगत्तै 1952 या 53बाट त अमेरिका पछि हो नि त युएसएड। मेरो दाई सबभन्दा पहिले युएसएडमा नेपाली मध्येमा काम गरेर आएर पहिलो नियुक्तिमा मेरो दाई हुनुहुन्थ्यो प्रकाशमणि। त्यो बेलादेखि अमेरिकाभित्र पस्यो र धेरै काम गर्यो, खास कृषिमा, कृषि क्षेत्रमा, सिँचाइ क्षेत्रमा अमेरिका धेरै काम गर्यो, वर्षौँसम्म काम गर्यो। पछि गएर चाहिँ बिस्तारै अनि रसिया आयो, चाइना आउनु थाल्यो, आयो नि, अनि उनीहरूको बिस्तारै महत्त्व घट्यो कि अब चाइना अहिले अमेरिका पावरफुल छ, उसले नेपाललाई हात बढाउन अगाडि आइसक्यो, मान्छे आउँदैछन् भेट्न, हात बढाउँ, राम्रोसँग गरौँ। खालि एउटै कुरा विचार गर्ने नि, इन्डियासँग राम्रो सम्बन्ध गर्नै पर्ने छ, गर, गर्दाखेरि चाइना नचिडाउँ। अमेरिकासँग राम्रो गर्नु छ, गर, तर अमेरिकाको मिलिटरी स्ट्राटेजीमा नजाऊ, त्यति डर छ हामीलाई। इकोनोमिक एमसिसी जस्तो दिन्छन्, खुसी साथ ल्याऊ, एड जति पनि ल्याऊ, तर त्यसमा पुच्छर चाहिने के गरेर मिलिटरी छ भनेदेखि मिलिटरी स्ट्राटेजीमा नजाऊ, विपरीत हुन्छ, त्यो खतरा हुन्छ।
त्यो राष्ट्रहित विपरीत हुनु भएन, होइन, राष्ट्रियताको खतरा हुनु भएन, सहयोग लिनु कुनै नौलो कुरा होइन।
किन हेर्नुहोस्, एमसिसी मैले भनेको थिएँ नि, जब एमसिसी आयो नि सबै धेरै विरोध गरे, मैले होइन, एमसिसी प्योर इकोनोमिक हो, हामी लिउँ, हाम्रो धेरै फाइदा हुन्छ। अहिले काम सुरु भइसक्यो, ट्रान्समिसन लाइन सुरु भइसक्यो, हामीलाई कति फाइदा हुन्छ त्यसबाट। र फेरि उसले पछि 500लाई 500 थपिदियो। त्यसपछि ट्रम्प आयो नि, संसारभरिको सबै प्रोजेक्ट बन्द गरिदियो। हाम्रो पनि त्यही नाताबाट के बन्द भयो, पछि खोलिदियो। एमसिसी खोल्यो ट्रम्पले, अरू कुनै खोलेन संसारभरिको। जब तर त्यसमा पुच्छर लिएर आइदियो आइपिएस, इन्डो पेसिफिक स्ट्राटेजी। मैले त्यो हुँदैन, त्यो चाहिँ हामी मान्दैनौँ भनेर भनेको थिएँ। अनि त्यो पछि पार्लियामेन्टले चाहिँ उ गर्यो, त्यसलाई पार्लियामेन्टले नै हामी लिन्न भनिदियो, त्यो बेलामा राम्रो भयो।
एसपिपीको कुरा पनि छ नि डाक्टर साहब।
अहिले पनि यही हो कि इकोनोमी हामी लिनुपर्छ, तर त्यहाँ अर्को पिपिएस के के छ नि अहिले आजकल, त्यो सबै हामी जानु हुँदैन, त्यो जानु हुँदैन। त्यो हामी त्यो सरकारले खुब विचार गर्नु।
अहिले नि डाक्टर साहब एउटा विषय निकै चर्चा।